हामीलाई साह्रै दुःख छ। यस्तो जङ्गलको बिचमा हेर्नुहोस्, जङ्गलको बिचमा ल्याएर राखेको छ। मार्केट पनि छैन, घर पनि वरिपरि छैन। फेरि हामी एकदम अलपत्र जस्तो के हो कोही हो भइरहेछौँ।
वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका 30 जना युवाहरू अल्पत्र परेका छन्। सिन्धुली, पाँचथर र तराईका विभिन्न जिल्लाका 30 युवा मलेसियाको जंगलमा अल्पत्र परेका हुन्। गोङ्गबु स्थित रेडन कलेजसँगै रहेको स्विफ्ट एचआर सोल्युसन प्राली नामक मेनपावरबाट मलेसिया पुगेका युवाहरू जंगलमा अल्पत्र भएपछि उद्धार गरिदिन हारगुहार गरेका छन्। एग्रिकल्चरको काम भनेर मलेसियाको जंगलको बीचमा पुर्याएका उनीहरूको अवस्था अहिले दयनीय छ। यो हेर्नुहोस्, जंगलको बीचमा टहरामा यसरी बस्नु परेको छ। लेदो मिसिएको पानी पिउन बाध्य छ।
हेलो हेलो दर्शन, नमस्ते हजुर। के गर्ने, हजुरहरूलाई जति सम्झाउँदा पनि हजुरहरूलाई यस्तो नआउनुहोस् भनेर भन्यो भने अब के अरे हजुरहरू मलेसिया बसेर कमाएको छ, हामी यहाँ गाउँमा बसेका छौँ, के अरे कमाइ धमाइ केही छैन भनेर भन्नुहुन्छ होइन। अब हजुरहरूलाई हामीले बारम्बार भिडियोमा भनेका छौँ कि अलिकति बुझेर कम्पनी हो कि जङ्गल हो कि के हो, गार्डन हो कि, यसो बुझेर मात्रै आउनु होला है त भनेर हामीले बारम्बार भनेका छौँ होइन। तर हजुरहरूले नबुझे जस्तो हामी पनि अलिअलि त बुझेका छौँ। यहाँ हाम्रो अब के अरे 7-8 वर्ष भयो अलिअलि काम गरिरहेका छौँ। त्यही भएको कारणले चाहिँ हजुरहरूले अलिकति बुझेर मात्रै आउनु होला। हेर्नुहोस्, अहिले अब नयाँ हाम्रो दाजुभाइहरू आउनुभएको रहेछ गार्डनमा परेर। अहिले अब हामी जङ्गलमा छौँ, हामीलाई उद्धार गरिदिनु पऱ्यो भनेर भनिराख्नु भएको छ। मैले योभन्दा पहिला पनि भिडियो बनाएको थिएँ टिकटकमा, तर हजुरहरूले कसैले पनि खासै वास्ता गर्नु भएन। अनि अहिले चाहिँ अब आइसके पछाडि हामीलाई उद्धार गरिदिनुहोस्, यस्तो गरिदिनुहोस् भन्नको लागि चाहिँ अलिकति कस्तो हुन्छ भने पहिले अलिकति बुझेर राम्रोसँग बुझेर आउनुभएको थियो भने हजुरहरूलाई सबैले सपोर्ट गर्नुहुन्छ। त्यही भएर हाम्रो नेपालीको बानी चाहिँ के छ भन्नुहुन्छ भने पहिला काम बिगार्ने, काम गरिसकेपछि अनि आएर फसिसकेपछि अनि त्यस पछाडि भन्ने बानी छ। यस्तो चाहिँ नगरौँ होला होइन। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आमा बुवाहरूलाई पनि सबैलाई यसो छोराछोरीलाई पठाउने हो भने अलिकति बुझेर मात्रै पठाउनु होला। दाजुभाइहरूले अलिकति बुझेर मात्रै आउनु होला है त।